नेपाल राष्ट्र बैंकले खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति हुने गरी विभिन्न पदमा विज्ञापन गरेको छ। जस्तै सहायक निर्देशक पदमा विज्ञापन गरेको छ 34 जना पद सङ्ख्याको लागि, जसमा महिला, दलित, मधेसी, आज पिछडिएको क्षेत्र लगायतका पनि समेटिने हुन्छ, खुल्ला पनि हुन्छ। त्यसपछि अर्को छ सहायक भन्ने छ। सहायक भनेको राजपत्र अनङ्कित द्वितीय सोसर अथवा खरिदार सोसरमा हो यो। खुल्लातर्फ महिला, दलित, मधेसी, आज गरी 13 जना खुला सहित 13 जनाको आवेदन माग गरेको छ भने यसको अर्को रहेको छ सहायक सूचना प्रविधि, महिला, आज पिछडिएको क्षेत्र 3वटा समावेशी कोटा र खुला गरी 5वटामा आवेदन खुलाएको छ। अब हेरौँ, विस्तृतमा हेरौँ। सबैभन्दा पहिला सहायक निर्देशकको हेरौँ। सहायक निर्देशकको विस्तृत विवरण यहाँनिर देख्न सकिन्छ। जस्तै सहायक निर्देशकको आधारभूत जानकारी भनेर दिएको छ। विज्ञापन नम्बर, जब पोजिसन सहायक निर्देशक, सेवा प्रशासन, समूह प्रशासन, खुलातर्फ खुला 17 जना, महिला 5 जना, दलित 3, मधेसी 5, आज 3 र पिछडिएको क्षेत्र 1 जना कोटा रहेको छ। त्यसपछि कुल पद सङ्ख्या 34 भएको। प्रकाशित मिति भनेको 2081 4 महिना 32 गते हो। त्यसपछि डबल दस्तुरसम्म र पेमेन्ट गर्ने के के यहाँनिर सबै दिएको छ। 19 दिन बाँकी छ अब सिङ्गल दस्तुरमा फर्म भर्न आजबाट, आज भनेको भदौ 1 गतेबाट 2081 भदौ 20 गतेसम्म भनेको सिङ्गल दस्तुरमा हुन्छ। डबल दस्तुरमा फेरि 26 दिन अथवा एक हप्ता पछिसम्म भर्न पाइन्छ। अनि अरू रहेको छ यो शुल्क, आवेदन शुल्क विषयमा आवेदन शुल्क सामान्य शुल्क 1000, थप समावेशीका लागि 400, त्यस्तै डबल दस्तुरमा भनेको त्यसको डबल डबल 2800 रुपियाँ। अन्य जानकारी, आवश्यक योग्यता मास्टर अनि मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र वा व्यवस्थापन वा जनप्रशासन तीनवटा मध्ये एउटा पढेको मात्रै भिड्न पायो यहाँ। कि त अर्थशास्त्रमा मास्टर्स गरेको हुनु पर्यो, कि म्यानेजमेन्टमा, कि त जनप्रशासनमा मास्टर्स गरेको हुनुपर्छ। शैक्षिक योग्यता भनेको मास्टर डिग्री यही नै भयो। आवश्यक उमेर भनेको 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र फिमेलको हकमा 21 वर्ष पुरा भई 40 वर्ष ननागेको र अपाङ्गको हकमा भने 35 वर्ष ननागेको नै भन्ने छ। अब अर्को सहायक, अघि हामीले भने सहायक द्वितीय पदको लागि विस्तृत विवरण हेरौँ। यहाँनिर 13 जना खुलाएको छ जम्मा। 13 जना मध्ये प्रशासन सेवा नै हो यो। 13 जना मध्ये खुल्ला 6 जना, महिला 2, आज 2, मधेसी 1 र दलित 2 जना गरी जम्मा 13 जना खुलाएको छ। यो दलित 2 जना हुने कारण चाहिँ गत विज्ञापनमा दलिततर्फको कोटा कि त खाली गएको कि त दलितलाई कोटा नपरेको हुनाले यो खुलाइएको हो, दलित 2 जना बनाइएको छ। त्यस पछाडि अर्को कुल पद सङ्ख्या 13 भइहाल्यो। अब आवेदन फर्म भर्ने मिति पनि त्यही नै हो, भदौ 20 सम्म सिङ्गल दस्तुर, त्यसपछि भदौ 27 सम्म डबल दस्तुर। आवेदन शुल्क 800 सामान्य शुल्क र थप समावेशी 300, डबल दस्तुरसम्मको लागि डबलै लाग्ने भयो। त्यसपछि आवश्यक योग्यता +2, मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा 10+2 वा सोसर परीक्षा उत्तीर्ण गरेको, जुनसुकै विषय पढे पनि हुने रहेछ, तर 12 कक्षा पास गरेको हुनुपर्छ। आवश्यक उमेर भनेको 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र फिमेलको हकमा 40 वर्ष ननागेको, डिजेबिलिटीको पनि 35 वर्ष नै उमेर हद राखिएको छ। अब अर्को हेरौँ, तेस्रो छ अलिकति सूचना प्रविधितर्फ 5 जनाको कोटा खुलेको छ। त्यसमध्ये खुल्ला 2 जना, महिला 1, आदिवासी जनजाति 1 र पिछडिएको क्षेत्र 1 गरी 5 जना रहेको छ भने त्यही नै हो दस्तुर, डबल दस्तुर र सिङ्गल दस्तुरमा फर्म भर्ने म्याद त्यही नै 19 दिन आजदेखि बाँकी अथवा भदौ 20 सम्म र भदौ 27 सम्मको म्याद दिएको छ। आवेदन शुल्क पनि बराबर हो, 800 र 300, थप 300 हो यो। उदाहरणको लागि खुल्ला र महिलामा भर्यो भने 1100 लाग्ने भयो, फेरि खुल्ला महिला जनजाति भर्नेले 1400 लाग्ने भयो, डबल दस्तुरमा डबलै लाग्छ। आवश्यक योग्यता भनेको डिप्लोमा, डिप्लोमा भनेको चाहिँ प्राविधिक डिप्लोमा हो। यो चाहिँ कुन कुन विषयमा त कम्प्युटर इन्जिनियरिङमा कि त गर्नु पर्यो, कि कम्प्युटर साइन्समा गर्नु पर्यो, कि हार्डवेयर इन्जिनियरिङमा गर्नु पर्यो, कि इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसन इन्जिनियरिङमा गरेको हुनु पर्यो, 3 वर्ष डिप्लोमा भने गरेको हुनुपर्छ। यति भइसके पछाडि उमेरको हद भनेको सबै सेम हो, 18 वर्ष पुरा भई 35 वर्ष, महिलाको हकमा 40 वर्ष ननागेको भए हुने।
अब सामान्य हामीले थोरै एकदम छोटोमा सिलेबलहरू हेरौँ। सबैभन्दा पहिले अफिसरको सिलेबल हेरौँ एकदमै छोटोमा। पूर्व योग्यता परीक्षा भन्ने हुँदो रहेछ। 100 पूर्णाङ्कको 40 उत्तीर्णाङ्क बहुवैकल्पिक वस्तुगत हुने रहेछ, सबै टिकवाला भनौँ न हैन, वस्तुगत बहुवैकल्पिक 90 मिनटको हुन्छ। त्यसपछि गलत उत्तर दिएमा 20% अङ्क कट्टा गर्ने रहेको छ र पूर्व योग्यता परीक्षा उत्तीर्ण हुने उम्मेदवारहरूको प्राप्ताङ्क कुनै पनि अङ्क द्वितीय चरणको प्राप्ताङ्कमा जोडिँदैन। यो पनि सुरुमा 40 ल्याएपछि सक्यो, पहिल्यै धेरै ल्याइराख्नुपर्छ भन्ने हुँदैन रहेछ। अनि त्यसपछि अर्को छ लिखित परीक्षा। लिखित परीक्षामा भनेको पूर्व योग्यता परीक्षा पास गरेको, उत्तीर्ण गरेकोहरू मात्रै जान्छन्, जसमा प्रथम पत्र इकोनोमिक्स, द्वितीय पत्र म्यानेजमेन्ट, तृतीय पत्र विभिन्न जस्तै research method, information and communication technology, banking laws and regulation गरेर जम्मा 100 अङ्ककै हुने रहेछ। तृतीय चरणमा अन्तर्वार्ता 40 अङ्कको हुन्छ। यसरी विभिन्न विषयबाट परीक्षा हुन्छ। त्यस्तै अर्को असिस्टेन्टको पनि हेरिहालौँ होइन त। असिस्टेन्टको अब हेर्नको लागि यहाँनिर डाउनलोड गरिराखेको छ। IT भन्दा पनि पहिला यहाँ ओपन असिस्टेन्टको हेरौँ। असिस्टेन्टको भनेको पूर्व योग्यता परीक्षा 100 अङ्कको हुन्छ, 40 अङ्कमा पास हुने। व्यवस्थापन र लेखा, अर्थशास्त्र र ब्याङ्किङ, गणित, कम्प्युटर, सामान्य ज्ञान गरेर जम्मा कतिवटा प्रश्न हुने रहेछ, 50वटा प्रश्न 2 अङ्कका दरले 45 मिनटको। त्यो सेम नै हो, त्यो अरू 20% कट्टा हुने, अरू नजोडिने कुराहरू। अब प्रथम चरणमा जो जो उत्तीर्ण भयो दोस्रो चरणमा जान पाइन्छ। दोस्रो चरणमा दुईटा पत्र रहेछन्, प्रथम ब्याङ्किङ, लेखा, गणित र कम्प्युटर, त्यसो दोस्रो अर्थशास्त्र, व्यवस्थापन तथा ब्याङ्किङ, कानुन र नीतिहरू भनेर दोस्रो पत्र अनि अन्तर्वार्ता 30 अङ्कको हुने भयो। अब छोटोमा ऊ पनि आइटीको पनि हेरिहालौँ। आइटीको भनेको पेपर 1 सिधै हुने रहेछ यो परीक्षा योजना। यसको चाहिँ पूर्व योग्यता भन्ने हुँदैन। इन्फर्मेसन टेक्नोलोजी, त्यसपछि अर्को इन्फर्मेसन टेक्नोलोजी नै, दुईटै इन्फर्मेसन टेक्नोलोजीको हुन्छ। त्यसमा भनेको सबै मल्टिपल चोइस क्वेसन सब हुन्छ। जस्तै माथि इन्फर्मेसन टेक्नोलोजी फर्स्टमा एमसिक्यू 25वटा हुन्छ भने सर्ट आन्सर क्वेसन, अरू चाहिँ सब्जेक्टिभ भनौँ न, सर्ट आन्सर क्वेसन 9 पञ्चे 45 3 दशांश 30 को हुन्छ, जम्मा 100 भयो। अर्को चाहिँ इन्फर्मेसन टेक्नोलोजी 2मा पनि सेम हो, 25को एमसिक्यू, त्यसपछि सर्ट आन्सर क्वेसन अनि लङ आन्सर क्वेसन हुन्छ। त्यसपछि थर्ड स्टेजमा इन्टरभ्यू 40 मार्क्सको हुने रहेछ। यति नै हो। अब ब्याङ्किङको लागि नेपालको सबैभन्दा जागिर र सरकारी जागिरहरूमध्ये अथवा स्थायी जागिरहरूमध्ये एक नम्बरको जागिर, सबैभन्दा आकर्षक जागिर राष्ट्र ब्याङ्क। यसमा प्रवेश गर्नको लागि त्यति धेरै सजिलो पनि छैन, कम्पिटिसन हाई हुन्छ। प्रवेश गरिसकेपछि जिन्दगी बन्छ भन्ने सबैले भन्छन् होइन। सेवा सुविधा एकदम अत्यन्तै राम्रो छ, यसमा तपाईँले प्रयास गर्न सक्नुहुनेछ र कर्मचारी नेपालको एक नम्बर स्थायी कर्मचारी बन्न सक्नुहुनेछ। हस् त, धन्यवाद।